हामीले सिकाउनुपर्छ। अब तपाईँहरूले पनि जनचेतना दिनुपर्छ। यस्तै सहयोगी सङ्घ संस्थालाई सपोर्ट गरेर अगाडि बढ्दा राम्रो होला कि। अब रुन त मन लाग्छ है सर।
कति वर्ष छ तपाईँको बच्चाहरू?
13-14 वर्षको छोराहरू छ।
भयो, अब नरुनु, अब आफ्नो ठाउँमा तपाईँ आइपुग्नु भएको छ।
नरुनु होला।
अब आफ्नो देश नेपाललाई, आफ्नो धरतीलाई, आफ्नो आमाको काखलाई छोड्दैन भन्ने कसम खाएर आउनुभयो कि फेरि जान्छु एकचोटि त भन्ने सोच बोक्नु भएको छ?
अब समय र परिस्थिति त अब के गर्छ सर थाहा छैन। यो त्यहाँ दुबईमा त गइरहेको
अझ ठक्कर खानु भएको छैन त्यसो भए दुबई जानुहुन्न, अझ अरू देश चाहिँ टार्गेट छ तपाईँको दिमागमा। अझ
होइन। अब समयले फेरि डोर्याउँछ कि सर?
यत्रो फस्दा फस्दा पनि यही नेपालमा के गर्न सक्छु भन्ने आँट बोक्नुहुन्न है।
खै सर, अब
3 लाखमा त हेर्नुहोस्, यता पसल राखे भए, यताउति केही गरे भए त तपाईँहरू त यहाँको बिजनेसम्यानै बन्न सक्नुहुन्थ्यो।
नेपालको यस्तै छ सर स्थिति। अब लगानी लगाए पनि डुब्ने सम्भावना हुन्छ।
जसले तपाईँहरूलाई सपोर्ट गरेर हेल्प गरेर नेपालमा आउने मौका मिलाउनु भयो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, उहाँ मिस्टर गुरुङ एन्ड रेस्क्यु टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म त रोडमै बसेँ नि, खाना न खाना न पानी।
खानै पाउनु भयो?
पछि मिस्टर गुरुङ सरले लगेर आफ्नो उसमा बसाल्नु भयो, क्याम्पमा बसाल्नु।
कति तिरेर जानुभयो नि त?
म 3 लाख पैसा दिएर थिएँ।
3 लाख पैसा र विवाहित हो
मोबाइल स्विच अफ गरेर हिँड्यो भने त अब मुद्दा लगाएर पनि समाउन खोज्न त कठिनै छ नि।
मोबाइल अफ गर्यो भने चाहिँ त्यो चाहिँ कठिनाइ नै छ। यदि ऊ सम्पर्कमा नभइकन मोबाइल लाग्ने, फोन नउठाउने, उहाँको कुरालाई केयरलेस गर्यो भने चाहिँ हामीले जसरी पनि त्यो मान्छेलाई खोज्छौँ, दिन रात नभने जसरी पनि समात्छौँ।
समात्न सक्नुहुन्छ? समात्न सक्नुहुन्छ?
किनकि बैंकिङ कसुरमा उहाँको नाममा जारी दिन्छौँ, पक्राउ पुर्जी जारी गर्छौँ, लोकेसन हेरेर भए पनि उहाँलाई हामी उठाउँछौँ। उहाँको 65,000को भाउचर छ, उहाँ दुबई पुगेर फर्किनु भयो।
भाउचर छ। हजुर।
र अर्को कुरो उहाँसँग च्याटिङ गरेको म्यासेजहरू, भोइस रेकर्डहरू छ नि, त्यो भोइस रेकर्डलाई पनि आधार मान्ने गरेको छ।
फोन।
आखिर अदालती प्रक्रियाले भोइस रेकर्डहरू त्यो च्याटिङलाई प्रमाणको रूपमा मान्छ र चेक अथवा कुनै ब्याङ्किङ कारोबार बाहेक त्यसरी मान्छ र?
होइन, वैदेशिक रोजगार विभागमा बाहिर सूचना नै निकालेको छ।
ए हजुर हजुर।
भोइस रेकर्ड छ भने, च्याटिङ छ भने त्यसलाई चाहिँ आधार मान्ने भन्ने कुरो छ। दुबईको लागि चाहिँ फ्री भिजा फ्री टिकट नै हो, गभर्मेन्टले नै पारित गरेको कुराहरू। नेपाल सरकारले चाहिँ दुबईमा जाँदाखेरि फ्री भिजा फ्री टिकटै भनेको छ। त्यो कुरालाई चाहिँ अब मेन पावर व्यवसायीहरूले चाहिँ तपाईँको एकजना बरोबर 2,80,000, उहाँको 3.5 लाख रुपियाँ लियो भन्ने कुरो छ नि, यो भनेको एकदम फटाइ गरेको, लिन नै पाइँदैन क्या। गभर्मेन्टले चाहिँ, नेपाल सरकारले चाहिँ फ्री भिजा फ्री टिकट भनेर भनिसकेपछि कुनै पनि मेन पावर व्यवसायले त्यत्रो रकम लिन पाउँदैन। सोझो जनताका छोराछोरीलाई झुक्याएर झुटो आश्वासन दिएर होइन, जुन कुरा त्यहाँ गएर पाउँदैन नि, तलब नपाउने कुरालाई चाहिँ झुटो आश्वासन दिएर फकाएर पठाउने व्यक्तिलाई कडाभन्दा कडा कारबाही होस् भन्ने चाहन्छु। लोकेन्द्र कुमार र रमेश घरती भाइलाई चाहिँ हिमालयन गोर्खा एचआर सोलुसन र तपाईँको रमेश घरतीलाई चाहिँ अल सेक्टर रिक्रुटमेन्ट सर्भिस प्रालीबाट दुबईमा एउटा कम्पनीको काम भनेर पठाएको। पठाइसके पश्चात त्यहाँ चाहिँ भनेको काम र भनेको तलब नभएको रमेश घरतीको। त्यस पश्चात लोकेन्द्र कुमारको चाहिँ त्यहाँ उहाँको स्वास्थ्य स्थिति अलिक खराब भए पश्चात चाहिँ अब म यो ठाउँमा काम गर्न सक्दिनँ होइन, कि मलाई अलि नर्मल टाइपको काम मिलाइदिनु अथवा मलाई घर पठाउने प्रोसेस गरिदिनु भनिसकेपछि त्यहाँको कम्पनीले चाहिँ उहाँलाई चाहिँ अफिसबाटै निकालेर अल्पत्र पारेको अवस्थामा उहाँको आफन्तले हाम्रो यस स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घको कार्यालयमा आएर उहाँलाई नेपाल उद्धार गरिदिनु भनेर निवेदन दिए पश्चात चाहिँ हामीले दुबईमा रहेको mister Gurung and the rescue टिमको अध्यक्ष, स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घको प्रतिनिधि प्रमुख।
दर्शक पनि सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एराइभल सेक्सनमा छौँ। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घका अध्यक्ष ज्यू हुनुहुन्छ र साथमा उहाँको टिम हुनुहुन्छ। दुईजना युवा जो आफ्नो देशमा अथवा आफ्नो देशमा केही गर्न नसकेपछि आफ्नो परिवार पाल्नका लागि भनेर विदेश गएपछि उहाँ अल्पत्र भएपछि अथवा नेपालमा जो एजेन्ट छ उहाँहरूले चाहिँ जुन खालको डकुमेन्ट अथवा उहाँहरूलाई चाहिँ ढाँटेर अथवा फेक डकुमेन्टसहित अथवा फेक कम्पनीमा पठाएर जुन उहाँ अल्पत्र पारिएको थियो, उहाँहरूले जुन यो स्वतन्त्र श्रमिक सङ्घका अध्यक्ष र उहाँ जुन दुबईमा थप्चेल बिजनेसम्यान सर्भिस एलएलसीको सहकार्य र मिस्टर गुरुङको टिम लगायतका सम्पूर्ण टिमले आज चाहिँ स्वदेशमा फर्काउन सफल हुनुभएको छ। यसै विषयमा हामी उहाँसँग कुरा गर्नेछौँ। तपाईँहरू सम्पूर्णलाई स्वागत छ र दुईजना भाइहरूलाई नेपालमा एकचोटि फेरि स्वागत र welcome पनि भन्न चाहन्छु। म कुरा सुरु गर्न चाहेँ हाम्रो सङ्घका अध्यक्ष होइन डिबी लामाजी हुनुहुन्छ।
यो भाइहरूलाई चाहिँ होइन कसरी चाहिँ दुबईसम्म पुगेको चाहिँ यहीँबाट सुरु।
यस्तो छ, उहाँलाई चाहिँ हाम्रो लोकेन्द्र कुमार र रमेश घरती भाइलाई चाहिँ हिमालयन गोर्खा एचआर सोलुसन र तपाईँको रमेश घरतीलाई चाहिँ अल सेक्योर रिक्रुटमेन्ट सर्भिस प्रालीबाट दुबईमा एउटा कम्पनीको काम भनेर पठाएको। पठाइसके पश्चात त्यहाँ चाहिँ भनेको काम र भनेको तलब नभएको रमेश घरतीको। त्यस पश्चात लोकेन्द्र कुमारको चाहिँ त्यहाँ उहाँको स्वास्थ्य स्थिति अलिक खराब भए पश्चात चाहिँ अब म यो ठाउँमा काम गर्न सक्दिनँ होइन, कि मलाई अलि नर्मल टाइपको काम मिलाइदिनु अथवा मलाई घर बनाउने प्रोसेस गरिदिनु भनिसकेपछि त्यहाँको कम्पनीले चाहिँ उहाँलाई चाहिँ अफिसबाटै निकालेर अलपत्र पारेको अवस्थामा उहाँको आफन्तले हाम्रो यस स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घको कार्यालयमा आएर उहाँलाई नेपाल उद्धार गरिदिनु भनेर निवेदन दिए पश्चात चाहिँ हामीले दुबईमा रहेको mister Gurung and the rescue टिमको अध्यक्ष स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घको प्रतिनिधि प्रमुख मिस्टर गुरुङलाई र थपजिल विदेश म्यान सर्भिस प्रालीका सञ्चालकलाई
धन्यवाद दिन चाहन्छु उहाँहरूको सहकार्यमा।
धन्यवाद दिन चाहन्छु र उहाँहरूको सहकार्यमा चाहिँ नेपाल निकाल्नलाई सफल भयो।
यो जस्तै म उहाँ भाइहरूलाई फेरि उहाँलाई पनि सोध्नेछु, यो खास उहाँहरूलाई चाहिँ यताबाट पठाउँदा चाहिँ खास एउटा कम्पनी भनेर अर्कैमा पठाएको अथवा कसरी पुर्याएको रहेछ, केही बुझ्नु भएको छ?
यस्तो हुन्छ, यस्तो छ के छ भन्दाखेरि तपाईँको अहिलेको वर्तमान अवस्थामा दुबईमा जतिजना नेपालबाट युवाहरू गइरहनु भएको छ होइन, त्यो जाने कुरामा चाहिँ के छ भन्दाखेरि तपाईँको डाइरेक्ट भिजा, कम्पनीको भिजा भनेर भन्ने गरेको छ, मेन पावरले भन्ने गरेका छन्। तर त्यहाँ दुबईमा चाहिँ तपाईँको डाइरेक्ट कम्पनीमा भिजा दिएको अवस्था हुँदैन क्या, किनकि यहाँको एजेन्ट र नेपालको मेन पावरले चाहिँ डाइरेक्ट भिजा हो, डाइरेक्ट प्रसिद्ध त्यहाँको ठुलो कम्पनी हो। र तपाईँले यहाँ जति एग्रिमेन्ट गर्नु भएको छ होइन, तपाईँलाई 1200को एग्रिमेन्ट गरेको छ भने 1200 बराबरको स्यालेरी पाउँछ भनेर झुटो आश्वासन दिएर पठाएको हो। त्यहाँ पुगे पश्चात चाहिँ जे एग्रिमेन्ट गरेको छ त्यो काम पनि पाउँदैन र त्यति तलब पनि पाउँदैन। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको ब्रोकर अफिस हुन्छ क्या। मैले पटक पटक भनिरहेको छु र सामाजिक सञ्जाल मार्फत पनि मैले भन्ने गरेको छु। त्यहाँ चाहिँ मैले अस्ति पनि भनेको थिएँ, रुम फिन्डर टाइपको एउटा अफिस हुन्छ त्यहाँ चाहिँ। त्यसको काम चाहिँ के हो भन्दाखेरि दुबईमा रहेको धेरै कम्पनीहरूसँग सहकार्य गरेर चाहिँ तपाईँको कम्पनीमा कुन कुन क्याटेगोरीको कामदार चाहिएको छ भनेर सोध्दै जाने। सोधेर गएपछि जुन जुन कम्पनीले यो क्याटेगोरीको मान्छे चाहिएको भन्ने पश्चात त्यो त्यहाँको अफिसले चाहिँ नेपालको मेन पावरहरूसँग यो क्याटेगोरीको मान्छे चाहिन्छ भनेर माग गर्छ। माग गरे पश्चात नेपालको मेन पावरहरूले चाहिँ त्यो कम्पनीलाई मान्छे पठाइदिन्छ, त्यहाँको अफिसलाई मान्छे पठाइदिन्छ। त्यहाँ पठाइसकेपछि उहाँहरूलाई चाहिँ त्यहाँ भेडा बाख्रा जसरी राख्ने हो। राखेपछि जुन जुन कम्पनीमा कामदारको माग छ नि, हिजो जुन जुन काममा मागेको त्यसलाई सप्लाई गरिदिने हो क्या। त्यो कारणले गर्दा खास समस्या आइपरेको।
ओके, म फेरि जोडिएछ तपाईँसँग। यता हाम्रो उताबाट आउनुभएको दुईजना भाइ हुन्छ, हजुरको शुभ नाम?
मेरो लोकेन्द्र कुमार,
हजुरको नेपालको घर चाहिँ कहाँ?
मेरो रुकुम।
रुकुम है। कति भयो तपाईँ जानुभयो?
म गएको लगभग 2 महिना
अब त 2 महिनामा आउनुहुन्छ। खास के चाहिँ समस्या पऱ्यो?
यहाँबाट कम्पनी भनेर पठायो।
अलिक चर्कोमा बोलिदिनु पऱ्यो भने।
गएको लगभग 1 महिना जति रुममै बसालेको कम्पनीले।
बिरामी हुनुहुन्छ।
पछि त्यसले अर्कोलाई इन्टरभ्यू दिन लगाएर अर्को कम्पनीमा पठायो। त्यसपछि अर्को कम्पनी पठाएपछि उसले चाहिँ ड्युटी त दियो, एक दिन ड्युटी गरेँ नाइट ड्युटी। त्यसपछि भोलिपल्ट अलिक बिरामी भएको जस्तो भयो, शरीर चक्कर लाग्ने, रिङ्गाटा लाग्ने। अनि मैले त्यो सुपरभाइजरलाई खबर गरेँ, त्यो नयाँ कम्पनीको, मलाई आज बिरामी छु, म आज जान सक्दिनँ होला सर भने। जान सक्दैनस् भने मेरो क्याम्पबाट निस्क्यो भनेर आउट भनेर निकाल्यो। अनि मैले पुरानोलाई कन्ट्याक्ट गरेँ, पुरानो लिन नै आएन। अनि 2 दिनसम्म म रोडमै बसेको। त्यसपछि फेरि अबुधाबी गएँ, अबुधाबी एम्बेसीको पनि निवेदन दिएँ मैले। उहाँहरूले हामी बुझ्छौँ भन्नुभयो, खै बुझ्नुभयो कि के गर्नुभयो, केही खबरै गर्नु भएन। मेरो नम्बर पनि राख्नु भएको थियो,
तर अहिलेसम्म उहाँहरूले तपाईँलाई सोधीखोजी गरेन एमबिसीले?
गर्नुभयो। मैले निवेदन चाहिँ दिएको थिएँ।
उहाँहरूसँग कसरी जोडिनु?
उहाँहरू त मैले दाइलाई पहिला म्यान पावरमा पठाएको थिएँ, मलाई झिकाइदिनु पऱ्यो, बरु मैले लगानी गरेको पैसा मलाई फिर्ता चाहिएको छैन, म आफै प्लेन टिकट गरेर आउँछु भनेर दाइलाई पठाएको थिएँ। पछि म्यान पावरले 10,000 दिराम लाग्छ त्यसलाई मगाउनुलाई भनेर उल्टो दाइलाई फर्काएछ। अनि पछि हाम्रो सरहरूको नम्बर पाएर दाइ उहाँसँग कन्ट्याक्ट गर्नुभयो, उहाँहरूले मिस्टर गुरुङ सरको नम्बर दिनुभयो। अनि उहाँहरूले मलाई 4 दिनसम्म म त रोडमै बसेँ, खाना न खाना न पानी।
खानै पाउनु भएन।
पछि मिस्टर गुरुङ सरले लगेर आफ्नो उसमा बसाल्नु भयो, क्याम्पमा बसाल्नु।
कति तिरेर जानुभयो नि तपाईँ?
म 3,65,000 टिकट
3,65,000। तपाईँ विवाहित हो कि अविवाहित?
राइट।
अथवा तपाईँ विदेश जानुभएको छ, बिरानो ठाउँमा 4-4 दिनसम्म रोडमा बस्दाखेरि ती कुराहरूले अनि नेपालको त धेरै याद आयो होला। तपाईँले फोन गर्न पाउनुभयो त्यो बेला आफ्नो घर परिवार?
धेरै आयो। फोन त गरेँ, सिम निकालेको थिएँ, सिमबाट मैले कल यताउता कल घरमा कल गरेँ, सरहरूलाई कल गरेर राखेँ, दाइलाई कल गरेर राखेँ। पछि त्यही कलबाट गुरुङ सरसँग पनि सम्पर्क भयो।
घरमा झन् तनाव होला है तपाईँको कुरा सुनेर होइन?
धेरै त
के लाग्छ तपाईँलाई चाहिँ त्यो अवस्थामा जुन रोडमा 4-4 दिनसम्म रोडमा बसिरहँदाखेरि होइन, यसरी नेपालमा फर्किन सकिन्छ जस्तो लाग्छ?
सकिन्छ जस्तो लागेको थियो, अब यतै मरिन्छ जस्तो लागेको थियो। कम्पनीले केही पनि मतलब नगर्ने। मैले फोन पनि गरेँ कम्पनीलाई, तिमी आइज भनेको, आउँछु भन्यो, आउँदै आएन। 2 दिनसम्म आएन। त्यसपछि म अबुधाबी गएको।
यता चाहिँ घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा मेरो बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, त्यसपछि एउटा छोरा छ, उनीसँग चाहिँ
बच्चा चाहिँ तपाईँसँग छ होइन? बच्चाको याद आयो होला।
14।
ओके, तपाईँसँग फेरि जोडिनेछु। यता घरको भाइ हुनुहुन्छ, अलिकति अगाडि आइदिनुहोस् न। हजुरको शुभ नाम?
मेरो रमेश घरती।
रमेश भाइ। हजुरको घर चाहिँ
पश्चिम।
पश्चिम रुकुम। तपाईँ पूर्व रुकुम, उहाँ पश्चिम रुकुम।
होइन, पश्चिम एउटै हो।
ए एउटै हो। ए तपाईँ चाहिँ जानुभएको कति?
म गएको एक साल भयो। एक सालमा 6 महिना कम्पनीले काम दियो। 6 महिनापछि अब यहाँबाट गइसकेको थिएँ, फिलहाल यहाँबाट पहिला फर्स्टमा गइसकेको थिएँ, एक महिना राख्यो। एक महिना राखेर काम पनि दिएन। यहाँ कन्ट्याक्ट गरेको काम दिएन, धेरै कन्ट्याक्ट गरेँ, तर म कुरा गर्छु कुरा गर्छु भनिरह्यो यहाँदेखि। त्यहाँदेखि त्यहाँ एक महिनापछि काममा लगायो, यहाँबाट कम्पनी हो भनेर पठायो। मलाई म 2,38,000 दिएँ।
कति तिरेर जानुभएको थियो नि त? 2,38,000। के काममा जानुभयो?
अब कामै बिल्डिङ कन्स्ट्रक्सन भनेको थियो,
होइन, जस्तै हुन्छ नि त्यो प्लम्बर, स्टिल फिक्चर, त्यस्तो केहीमा जानुभएको थियो कि हेल्पर भनेर जानुभयो?
जान त हेल्पर भनेरै गएको हो, तर
हेल्परको लागि तपाईँले 2,80,000 तिर्नु।
हजुर।
तपाईँ चाहिँ के काम भनेर जानु?
म सेक्युरिटी गार्ड।
Security guard. के त्यहाँ पिएसबिटी भनेर जानुभएको थियो कि दुबईको सिरा सेक्युरिटीमा?
सिरा।
अनि तपाईँलाई चाहिँ यता उता जानुभयो नि होइन, तपाईँ एक वर्ष भइसक्नु भएको रहेछ होइन, काम बिचमा छोडेर फेरि बस्नु।
हजुर हजुर, बिचमा मलाई अब कम्पनीसँग कन्ट्याक्ट पनि थिएन। मलाई अबुधाबीदेखि मलाई साउदी बोर्डरतिर पठाएको थियो काममा। त्यहाँ 6 महिनापछि त्यहाँबाट मलाई साइडबाटै निकालिदियो। अब कम्पनीसँग कन्ट्याक्ट पनि थिएन, केही पनि थिएन। कम्पनीसँग कन्ट्याक्ट पछि गरेको, कम्पनीवाला लिन आएन। लिन नआउँदाखेरि अब पासपोर्ट कम्पनीसँगै थियो। पछि
कतै यस्तो त होइन, जस्तै दुबईमा गइसकेपछि नेपालीहरूले चाहिँ अलिकति मादक पदार्थ सेवन गर्ने, यताउता गर्ने, तपाईँले पनि त्यस्तै गरेर तपाईँलाई त्यसरी कम्पनीले चाहिँ हेलचेक्राइ गरेको अथवा कम्पनीले वास्ता नगरेको हो कि के हो?
कम्पनीले वास्ता नगरेको खासमा।
त्यस्तो मादक पदार्थ सेवन गरेर यताउता गरेको होइन?
नाइँ, त्यो होइन। हजुर,
तपाईँको चाहिँ घरमा को को हुनुहुन्छ नि?
घरमा मेरो परिवार बुढी छ, दुईवटा छोरा छ, एउटा छोरी।
अहिले उहाँहरूलाई थाहा छ तपाईँ आउँदैछ?
मेरो घरमा खासमा कन्ट्याक्ट हुँदैन, अब फोन गर्ने उहाँतिर हुँदैन, अनलाइन आउँछ, अनलाइन कहिले कहिले हप्तामा आउँछ, हप्ता भयो कुरा नगरेको।
बोल्ने मात्रै हो कि लागु पनि गर्छ?
नेट उता घरमा त्यति उ छैन है।
हजुर।
तपाईँ काठमाडौँ आइपुग्नु भयो भन्ने पनि थाहा छैन। ए हेर्नुहोस् त, अब नेपालै हो होइन, कुनै ठाउँको उहाँ नेपालमा आइसक्नुभयो, घरमा चाहिँ उहाँ नेपाल आइसक्यो भन्ने कुरा पनि थाहा छैन। उता सिधा सोझा युवाहरू चाहिँ यसरी ठगिरहँदाखेरि तपाईँहरू जस्तो यो श्रमिकको लागि लडिरहने संस्थाले यी अब यी एजेन्टहरूलाई होइन, जो उहाँहरूलाई पठाउने जो दलालहरू हुन्छ उहाँहरूलाई चाहिँ के कारवाही गर्ने अथवा के गर्नुपर्ने, के सोचमा हुनुहुन्छ?
अब हाम्रो चाहना त यस्तो एजेन्टहरूलाई कडाभन्दा कडा कारबाही नै गर्नुपर्ने छ। कुनै पनि नेपाली सोझो जनताका छोराछोरीलाई झुक्याएर झुटो आश्वासन दिएर होइन, जुन जुन कुरा त्यहाँ गएर पाउँदैन नि, तलब नपाउने कुरालाई चाहिँ झुटो आश्वासन दिएर फकाएर पठाउने व्यक्तिलाई कडाभन्दा कडा कारबाही होस् भन्ने चाहन्छु म।
के छ अब उहाँहरूको प्रोसेस चाहिँ के हुन्छ?
उहाँहरूको प्रोसेसमा किनकि तपाईँको अहिलेको वर्तमान अवस्थामा तपाईँको दुबईको लागि चाहिँ फ्री भिसा फ्री टिकट नै हो, गभर्मेन्टले नै पारित गरेको कुरा हो। नेपाल सरकारले चाहिँ दुबईमा जाँदाखेरि फ्री भिसा फ्री टिकटै भनेको छ। त्यो कुरालाई चाहिँ अब मेन पावर व्यवसायीहरूले चाहिँ तपाईँको एकजना बरोबर 2,80,000 उहाँको 3.5 लाख रुपियाँ लियो भन्ने कुरो छ नि, यो भनेको एकदम फटाइ गरेको, लिन नै पाइँदैन क्या। गभर्मेन्टले चाहिँ नेपाल सरकारले चाहिँ फ्री भिसा फ्री टिकट भनेर भनिसकेपछि कुनै पनि मेन पावर व्यवसायले त्यत्रो रकम लिन पाउँदैन। त्यो कुरा चाहिँ नेपाल सरकारले कार्यान्वयन गर्नु पर्यो क्या। फ्री भिसा फ्री टिकट हो भने साँच्चीकै फ्री भिसा फ्री टिकट हुनु पर्यो। नेपाल सरकारले भन्ने बेलामा चाहिँ फ्री भिसा फ्री टिकट भन्ने र मेन पावर व्यवसायले चाहिँ भट्टाभट यत्रो असुली गर्न पाइँदैन। त्यसको लागि नेपाल सरकारको पनि ध्यान आकर्षण हुनु पर्यो, श्रम मन्त्रालयको पनि ध्यान आकर्षण हुनु पर्यो, वैदेशिक रोजगार विभागले ठाडो निर्देशन दिनु पर्यो नि त। फ्री भिसा फ्री टिकट भनेर पठाउने र मेन पावर व्यवसायीले चाहिँ अनि त्यत्रो ठुलो ठुलो रकम त असुल्न पाएन, त्यो मेन पावर व्यवसायीलाई कारबाही गर्नु पर्यो र त्यसको फाइल खारेज गर्नुपर्छ भन्ने चाहिँ मेरो माग छ।
अब उहाँहरूको 3 लाख रुपियाँ फिर्ता हुन्छ त उहाँकोमा? अब 2 महिनामै फर्किनु भएको छ, 3 लाख त चर्लममै डुब्यो, ऋण काटेर गयो होला, समस्या त पऱ्यो होला उहाँ दाजुलाई।
उहाँहरूको
त्यो तपाईँहरूले फिर्ता गराइदिनुहुन्छ कि के हुन्छ, कस्तो
यो कुरोमा के छ भन्दा वैदेशिक रोजगार विभागको बाहिर चाहिँ एउटा नोटिस जारी गरेको छ क्या। किनकि कुनै पनि मेन पावर व्यवसायीलाई पैसा दिएकोमा कुनै पनि अब मोबाइल ब्याङ्किङ मार्फत दिनुभएको छ कि चेक मार्फत दिनुभएको छ कि त्यो कुरो चाहिँ उहाँहरूसँग पर्याप्त प्रमाण छ भने उहाँले त्यो व्यक्तिलाई विदेश जानुभन्दा अगाडि कुनै पनि एजेन्ट अथवा मेन पावर व्यवसाय हुन्छ नि, कुनै पनि व्यक्तिको अकाउन्टमा पैसा हालेको छ भने चाहिँ त्यो फिर्ता हुन्छ, हामी फिर्ता दिलाएर छाड्छौँ।
छ त पैसा हाल्ने प्रमाण छ तपाईँसँग?
उसले एकाउन्टमा हाल्न मिल्दैन भनेको थियो, त्यही भएर मैले अब हाल्नु मिल्दैन भने म जान्न भनेर म एक हप्तासम्म उसको कन्ट्याक्टमै आएन। पछि फेरि फोन हाने, फेरि फोन हान्यो, जाने हो कि होइन, भिसा निस्किन लागिसक्यो भन्न थाल्यो। पछि मैले तपाईँ खातामा हाल्ने भन्नु हुँदैन, अनि कसरी जानु त म भने। त्यसपछि अहिले कति छ त्यति हालिदिनु, पछि चाहिँ अरू क्यास दिनु भन्न थाल्यो। अहिले कति हालिदिनु मैले भने अहिले अब त्यही 65,000 हालिदिनु भन्यो, मैले 65,000 हालिदिएँ। अरू 3 लाख चाहिँ क्यासै दिएको, त्यो भोइस रेकर्ड छ।
फ्री भिसा फ्री टिकट भन्ने तपाईँलाई थाहा थिएन? एक रुपियाँ पनि पैसा तिर्न पर्दैन खासै, 10-15 हजार कति मात्र लाग्छ भन्ने थाहा थिएन पहिला जाँदा?
पहिला त म Malaysia free visa free ticket गएर आएको, अब यहाँ त फसाइहालेँ। डाइरेक्ट कम्पनी हो, राम्रो छ, उहाँ जाने बित्तिकै काम पाइन्छ, कम्पनीले सबै सेवा सुविधाहरू दिन्छ भन्ने कुरा गरेँ।
अब दुबई जाने भनौँ अथवा दुबई अरू अरू देश जाँदा फस्ने भनौँ अथवा जान खोज्ने अरू अरू साथीभाइहरूलाई, नेपाली नागरिकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
हजुर, दुबईमा धेरै सप्लाई कम्पनीहरू छन्, तपाईँहरू पुगेर उहाँ भएको मान्छेलाई एकचोटि सोधेर मात्र भुटान भएर नत्र त हामी जस्तै दुःख पाउनुहुन्छ तपाईँहरूले। बिरामी भए पनि उपचार गरिँदैन, बाटोमै छोडिदिन्छ, क्याम्पबाट निकालिदिन्छ, अनि त्यहाँ आफ्नो चिनेको मान्छे नै कोही हुँदैन।
तालपरी कुटपिट नि गर्छ।
त्यति त मलाई त त्यस्तो परेन, जस मलाई त्यो बिरामी छु भन्दा भन्दै लिन आयो।
अब आफ्नो देश नेपाललाई, आफ्नो धरतीलाई, आफ्नो आमाको काखलाई छोड्दैन भन्ने कसम खाएर आउनुभयो कि फेरि जान्छु एकचोटि त भन्ने सोच बोक्नु भएको छ?
अब समय र परिस्थिति त अब के गर्छ सर थाहा छैन। यो त्यहाँ दुबईमा त गइँदैन
अझ ठक्कर खानु भएको छैन त्यसो भए दुबई जानुहुन्न, अझ अरू देश चाहिँ टार्गेट छ तपाईँको दिमागमा अझ।
होइन, अब समयले फेरि डोर्याउँछ कि सर।
यत्रो फस्दा फस्दा पनि यही नेपालमा के गर्न सक्छु भन्ने आँट बोक्नुहुन्न है।
खै सर, अब
3 लाखमा त हेर्नुहोस्, यता पसल राखेको भए, यताउति केही गरे भए त तपाईँहरू त यहाँको बिजनेसम्यानै बन्न सक्नुहुन्थ्यो।
नेपालको यस्तै छ सर स्थिति, अब लगानी लगाए पनि डुब्ने सम्भावना हुन्छ।
जसले तपाईँहरूलाई सपोर्ट गरेर हेल्प गरेर नेपालमा आउने मौका मिलाउनु भयो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ
हजुर, उहाँ मिस्टर गुरुङ एन्ड यसको टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अर्को थप्जिन सिटी इन्डियन एजेन्सीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले हामीलाई सक्दो सहयोग गरेर खाना बस्न दिएर हामीलाई नेपाल फर्काइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँहरू त आउन सफल हुनुभयो, केही संस्थाहरूले तपाईँहरूलाई सहयोग गरेर जसरी नेपाल लिएर आउनुभयो, यो हामीलाई खुसीको कुरा पनि हो। तपाईँहरू जस्ता धेरै विदेशमा फसेका छन्, कति कोठामा थुनिरहेको पनि होला नि, यहाँ सरले भन्नुभयो है, उहाँहरूलाई चाहिँ अब कसरी ल्याउन सकिएला के भनिदिनुहुन्छ? तपाईँहरू आएको संस्था तपाईँहरूलाई यहाँ नेपालसम्म ल्याउने संस्थामै जान अनुरोध गर्नुहुन्छ?
हजुर, पहिला यहाँ नेपालको संस्थामा उहाँहरूले निवेदन दिने, उहाँहरूले मिस्टर गुरुङ एन्ड रेस्क्यु टिमले कानुन प्रोसेस अगाडि बढाउनुहुन्छ, भिसा क्यान्सलदेखि लिएर पुलिस रिपोर्टदेखि लिएर पासपोर्ट भएन भने आउट पास, त्यो सबै उहाँहरूले प्रोसेस गरिदिनुहुन्छ।
यता अर्को दाइ हुनुहुन्छ, तपाईँ त बिचरा रुनु र हाँस्नु भएर बसिरहनु भएको छ, सोचिरहनु भएको छ, के सोच्नु भयो?
अलिकति अगाडि आइदिनु।
आज त तपाईँ जन्मिया ठाउँमा टेक्नु भएको छ त खुसी हुनुपर्ने होइन र?
हजुर, त्यो त अब खुसी हुने जस्तो राख्दै राखेन यो एजेन्टहरूले,
टक्क जाउँला, दुबई जाउँला, करोड कमाउला, ल्याउँला भन्ने खुसी तपाईँको टुट्यो।
टुट्यो भने सबै खतम बनायो।
साथीभाइहरूले केही भने कन्ट्याक्ट गर्यो होला नि तपाईँले, गाउँघरतिर यताउति,
हजुर, साथीभाइहरूसँग
नआऊ केटो दुबई नआऊ, गाह्रो छ, म त आउँदैछु भन्ने कुरा गर्नुभयो होला है।
भयो, त्यो त भन्नु पऱ्यो भने हामी जस्तै फस्छ त्यहाँ, फसाउन लागि त यहाँ धेरै मान्छेहरू छ।
हजुर,
यहाँ एउटा भन्छ, यहाँ भनेको जो यहाँ सुविधा भन्छ त्यो उहाँ मिल्दा पनि मिल्दैन।
एजेन्टसँग चाहिँ कुरो भयो भएन?
एजेन्टसँग कुरो गरेको पहिला पहिला, त्यहाँबाट उसले कुरै गर्न छोड्यो। अनि यहाँ घरदेखि पनि गर्न लगाएको, उसले फोन उठाइदियो।
चिन्नुहुन्छ तपाईँहरूले यहाँ नेपालमा कसले पठायो भन्ने कुरा भेट्नुहुन्छ अब त्यो पठाउने मान्छेहरूलाई?
हजुर, उसले त चाहियो हो, अब उनले जस्तो हाल बनायो उनले।
अनि फेरि तपाईँले त अघि भन्नुभयो पैसै चाहिँदैन मलाई, बरु नेपाल झिकाइदेऊ
एउटै मेन पावरबाट हो?
मैले हजुर दाइलाई पठाएको थिएँ, पछि उसले उल्टो उता 10,000 दिराम तिर अनि बल्ल झिकाउँछु भनेर फर्काएर पठाएँ।
भन्ने कुरा गर्नुभयो।
त्यसपछि दाइहरूले उहाँहरूसँग सम्पर्क गर्नुभयो, सम्पर्क गरेर निवेदन दिनुभयो, उहाँ सरहरूसँग मिस्टर गुरुङ सरले फोन नम्बर दिनुभयो।
ठिक छ, तपाईँहरूलाई दुःख छ, तनाव छ है, तर नेपालमा आउनु भएको छ सकुशल। मान्छे कति मरेर पनि आएका छन् नेपाली नागरिकहरू, यसमै खुसी मान्नुपर्छ। छोरा मान्छे हो, दुःख हन्डर सङ्घर्ष त कति गर्नुपर्छ, नआत्तिनु होला, नेपालमै केही गर्ने प्रयास गर्नु होला है। अब हामीले त के भन्नु छ सर?
अब जाँदा जाँदै हामी अन्त्यतिर पनि छौँ। जस्तै डिबी सर, अब उहाँ त लगभग 1 साल भइसकेको रहेछ होइन। अब उहाँको चाहिँ के हुन्छ? उहाँ त 2 महिना रहेछ होइन, 2 महिना सायद उहाँको क्षतिपूर्ति त तपाईँहरूले दिलाउन पनि सक्नुहुन्छ होला, प्रमाण भयो भने होइन। उहाँको चाहिँ 1 वर्ष पुरानो रहेछ, के छ प्रोसेस उहाँको चाहिँ?
यस्तो हुन्छ, उहाँको चाहिँ हामी डिटेलली उहाँको डकुमेन्टहरू हेर्छौँ, हेरिसकेपछि उहाँलाई के काम भनेर पठाएको रहेछ होइन, त्यहाँ काम के पायो, त्यसपछि उहाँको समस्या सबै हामीले लगभग बुझिसकेका छौँ। उहाँलाई हामी भोलि कार्यालयमा पनि बोलाउँछौँ। बोलाएपछि उहाँको डिटेलली कुराहरू बुझे पश्चात त्यहाँ गइसकेपछि भएको के हो त्यो सबै कुरा बुझिसकेपछि चाहिँ हामी कानुनी लडाइँमा अगाडि बढ्छौँ। उहाँलाई क्षतिपूर्ति दिनको लागि चाहिँ हामी कानुनी लडाइँमा अगाडि बढ्छौँ।
कतिको सम्भावना छ यो क्षतिपूर्ति?
होइन, उहाँले दिएको प्रमाण
जस्तै अघि तपाईँले भन्नुभयो नि यो फ्री भिजा फ्री टिकट हो, तर उहाँले 3,65,000 दिनुभयो, उहाँले 2,80,000 दिनुभयो।
3 लाख पैसा।
यो पाउने जस्तै सम्भावना कति छ कानुनी रूपमा?
पाउने सम्भावना त मैले भने फ्री भिजा फ्री टिकट हो, तर मेन पावर व्यवसायीले अनैतिक रूपमा चाहिँ असुली गरिरहेछ। उहाँले दिएको रकमको उहाँसँग केही प्रमाण छ भने हामी त्यो प्रमाणलाई आधार मानेर चाहिँ उहाँसँग जसरी पनि उहाँको जति फसेको छ नि पैसा त्यो उहाँलाई रिटर्न गर्नको लागि चाहिँ हामी पहल गर्छौँ र दिलाउँछौँ पनि जसरी भए पनि।
अहिले उहाँ जुन पठाउने एजेन्टहरूसँग तपाईँको सम्पर्क भएको छ?
एजेन्टसँग सम्पर्क भएन हामीले अहिले चाहिँ अहिलेको बिचको पिरियडमा त तपाईँले बुझिहाल्नुभयो, उहाँको आफन्त हाम्रो कार्यालयमा आइसके पश्चात उहाँको दाइले नै एजेन्टलाई कुरो गर्दा 10,000 दिने माग्यो। मागिसकेपछि त उहाँहरूसँग हामी बहस गरेर बस्ने अवस्था थिएन। त्यो कारणले गर्दा चाहिँ हामीले दुबईको प्रतिनिधिलाई जिम्मा लाएर mister Guru and the rescue team र यो हाम्रो थप्जिल बिजनेसम्यान होइन सर्भिस प्रणालीलाई जानकारी गराइसकेपछि उहाँ र हाम्रो कोर्डिनेसन उहाँलाई निकाल्यो। अब भोलि गर्नुपर्ने कानुनी प्रक्रियामा उहाँलाई क्षतिपूर्ति दिलाउने कुरामा त हामी अगाडि बढिहाल्छौँ।
ल यो एउटा कुरा चाहिँ खुलाइदिनुहोस् डिबी सर होइन। उहाँले त अब भोइस मेसेजको मात्र कुरो गर्नुभएको छ, प्रमाण त खासै त्यति भेटिँदैन, देखिँदैन।
हजुर,
किनभने यो अपराध गर्ने, पैसा ठग्ने दलालहरू त प्रमाण लुकाएर काम गर्छन्। तपाईँको के छ भने फ्री भिसा फ्री टिकट राज्यले राखे भने जाने मान्छे र उनीहरू लिने मान्छेको समझदारीमा प्रमाण नपुग्ने गरी पैसा उहाँहरू नि तिर्न राजी खुसी, उता नेपाल छोडेर गएपछि टन्न कमाइन्छ भनेर। तर यसरी पैसा तिरेर अब तिर्नु पर्दैन भन्ने थाहा पाउँदा थाहा पाउँदा पनि पैसा त लिन्छन् नै, नलिके त्यो कागजपत्र सम्झौता यताउति मिलाउँदैनन्, जान पाउने बनाइदिँदैनन्।
हुँदै हुँदैन।
यसरी पैसा तिरेर जाने नेपालीहरूलाई चाहिँ के भनिदिन चाहनुहुन्छ तपाईँ?
अबको दिनहरूमा नजानु भन्छु म। फ्री भिजा फ्री टिकट भनेर थाहा पाउँदा पाउँदा कुनै पनि मेन पावर व्यवसायीले यो मौखिक रूपमा नेपाल सरकारले एउटा पारित गरेको शब्द मात्र हो, तर हामीले डिमान्ड झार्दाखेरि तपाईँको भिजा निकाल्दाखेरि हामीले कमिसन यति यति खर्च गरेको छ भन्छ नि, त्यस्तो खर्च केही पनि हुँदैन क्या।
हो भन्छ भन्छ।
फ्री भिजा फ्री टिकटको कोटामा त्यस्तो खर्च हुँदै हुँदैन। त्यो कारणले गर्दाखेरि एक रुपियाँ पैसा नदिने, उसले नपठाएको अवस्थामा नजाने बरु।
ए
किनकि फ्री भिजा फ्री टिकट भएको जुन छ नि, फ्री भिजा फ्री टिकटको कोटामा जाँदाखेरि उहाँहरूलाई केही समस्या पर्यो, मेन पावरले पैसा असुल्न खोज्यो भने हामीसँग सम्पर्क गर्ने, हामीसँग सम्पर्क गरिसकेपछि हामीले फ्री भिजा फ्री टिकट पनि पठाइदिन्छौँ। किनकि त्यसको लागि कानुनी प्रावधान छुट्टै छ क्या। फ्री भिजा फ्री टिकट हुँदा हुँदै पनि कुनै पनि मेन पावर व्यवसायीले अनैतिक रूपमा पैसा असुल्न खोजेको अवस्थामा चाहिँ बिना पैसा जाने प्रावधान हामीसँग छ र कुन निकायमा गएर हामीले पहल गरेर फ्री भिजा फ्री टिकटमा पठाउनु पर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ।
हजुर।
त्यो कारणले गर्दा जो जाँदै हुनुहुन्छ र कोही कसैले मेन पावरले फ्री भिजा फ्री टिकटलाई पैसा माग्दै हुनुहुन्छ भने हाम्रो कार्यालयमा आउनुहोस्, हामीसँग सम्पर्क गर्नु
ओके
उद्धार सँगसँगै धेरै मान्छेहरू फ्री भिजा फ्री टिकट पनि गएको छ। सम्पर्कमा आएर धेरै मान्छेहरू गएको छ, लगभग 11-12 जनाको रेसियोमा गएको छ अहिलेसम्म।
ए त्यसरी जाने नि पठाउन सकिन्छ।
सकिन्छ, डेफिनेटली सकिन्छ।
फ्री भिजा फ्री टिकटमा जाने प्रावधानहरू पनि छ। कानुनी लडाइँमा आफूले जान्नु पर्यो, बुझ्नु पर्यो। त्यो प्रावधानमा नबुझे खण्डमा सम्पर्क गरेको अवस्थामा फ्री भिजा फ्री टिकटमा जाने अवस्था छ।
ओके, अन्त्यमा जाँदा जाँदै हामी आवश्यक परे खण्डमा तपाईँहरूसँग फेरि पनि जोडिनेछौँ। तपाईँ जो यस श्रमिकहरूलाई जो विदेशमा ठगिएको अथवा विदेशमा अल्पत्र परेको श्रमिकहरू यसरी ल्याउनुहुन्छ, तपाईँहरूलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण टिम जो जो यो उद्धारमा संलग्न हुनुहुन्छ उहाँहरूलाई समेत धन्यवाद दिँदै अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त म के भन्नु भन्दा सबैभन्दा बढी त हाम्रो यस स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घको दुवै प्रतिनिधि प्रमुख मिस्टर गुरुङ एन्ड लेडिज टिमको अध्यक्ष ज्ञानेन्द्र गुरुङ र थप्दिल बिजनेसम्यान सर्भिस प्रणालीका अध्यक्षलाई एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि उहाँ हामीसँग आएर जोडेर होइन हामीका आएको गुनासोलाई चाहिँ हामीले दुबईमा चाहिँ कुनै पनि डकुमेन्ट फरवर्ड गरिसके पश्चात हामीले हाम्रो दायित्व र संस्थाको र हाम्रो दायित्व हो भनेर उहाँहरूले आफ्नो हृदय खुलेर होइन नेपाली युवालाई चाहिँ सकुशल आफ्नो देशमा पठाउनुपर्छ भनेर दिनरात खटेर कानुनी कुराहरूमा त्यहाँको लडाइँ गरेर उहाँहरूलाई नेपाल पठाइदिनु भयो, उहाँहरूलाई धन्यवाद भन्दै हजुरहरूले पनि होइन हामीले यत्रो ठुलो मौका यत्रो चान्स दिएर हामीले गरेको कार्यलाई चाहिँ नेपालभरि नै होइन देख्ने गरी हामीले गरेको कार्यलाई सम्प्रेषण गर्नुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हुन्छ, अब दुखी नहुनु होला, जे हुनु भइहाल्यो होइन, सङ्घर्ष गर्नुपर्छ, छोरो मान्छे हो, हार खानुहुन्न। अनि उहाँको त यहाँ सुटकेस देख्यो, तपाईँको चाहिँ खोइ त सुटकेस, तपाईँको चाहिँ खोइ त सुटकेस,
मेरै।
मेरो छैन, केही पनि छैन,
सुटकेस ल्याउनु भएन?
ब्याग मात्रै हो
केही पनि छैन, ब्याग मात्रै।
ए उहाँको पो हो सुटकेस।
घरमा, अनि यसो बच्चा होला यसो चक्लेट सक्लेट ल्याउनु भयो भने
तपाईँले पैसा भए पो ल्याउने, 6 महिनादेखि बाहिर छु त।
पैसै छैन है।
एक वर्ष बस्दा पनि पैसा बचत केही भएन, खस्नु मात्र भयो, एक वर्ष समय मात्र बित्यो।
यसो तपाईँ आकाशमा जस्तै प्लेनबाट जब तपाईँले नेपाल देख्नुभयो नि प्लेनको झ्यालबाट, तपाईँ मनमा के फिलिङ्स आएको थियो अथवा के सोच्नुभयो?
खुसी लाग्यो होइन, मरुभूमिमा थियौँ, अब नेपाल फर्किन्छ फर्किँदैन भन्ने थाहा थिएन।
अघि नै हामीले तपाईँलाई भनिसक्यौँ दाजु,
तपाईँ आफ्नो मातृभूमिमा आइसक्नु भएको छ,
छोरा मान्छे हो, आमाको काखमा आउनुभयो, अब रोएर के, रोएर अब पीडा पोख्नुभन्दा नि सबै अब यही नेपालमा के गर्न पर्छ हेर्नुहोस् होइन, अरूलाई पनि हामीले सिकाउनु पर्छ, अब तपाईँहरूले पनि जनचेतना दिनुपर्छ, यस्तै सहयोगी सङ्घ संस्थालाई सपोर्ट गरेर अगाडि बढ्दा राम्रो होला कि। अब रुन त मन लाग्छ है सर,
कति वर्ष छ तपाईँको बच्चाहरू?
13-14 वर्षको छोराहरू छ।
भयो, अब नरुनु, अब आफ्नो ठाउँमा तपाईँ आइपुग्नु भएको छ, रुनु परेन।
नरहनु होला,
अब यस्तो छ, उहाँहरूलाई अहिले अब यहाँ बस्ने ठाउँको पनि व्यवस्था छैन। हामी हाम्रै संस्थाको तर्फबाट उहाँलाई होटलमा राखेर खानादेखि बस्न, भोलि घर जानको लागि होइन गाडी
मिलाइदिनु।
हामीले कानुनी प्रोसेस गरेर घर
भाडो कानुनी प्रोसेस गरेर घर जानको लागि बाटो खर्चसहित हामी आफै बेहोर्छौँ उहाँहरूलाई। र भोलिको दिनमा उहाँको कानुनी प्रोसेसमा जानुपर्ने कुराहरूमा त उहाँहरू निर्धक्क भए हुन्छ। हामी कानुनी लडाइँमा हामी उहाँलाई साथ दिएर हामी लड्छौँ।
सर, अनि कतिपय अवस्थामा कानुनी उपचार खोज्दै जाँदाखेरि म्यान पावरहरूले मिडियाकर्मीहरू लगायत पीडितहरूलाई पनि कुटपिट गर्ने, धरपकड गर्ने गरेको घटनाहरू हामी सुन्ने गर्छौँ।
अब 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 नरुनु त यस्तै हो।
यो सन्दर्भमा हजुरहरूले कसरी अगाडि बढ्न सक्नुहुन्छ अथवा सक्नुहुन्न, के छ यो?
यस्तो छ, अब
कतिपय गुन्डागर्दी दादागिरीहरू पनि चल्छ भन्ने सुनिन्छ।
छ गुन्डागर्दी दादागिरी छँदैछ। योभन्दा केही वर्ष अगाडि हामी एउटा सिन्धुपाल्चोकको भाइ साउदी गएको थिएँ।
हजुर
साउदी गए पश्चात चाहिँ तपाईँको कामको सिलसिलामा साउदी पुग्यो। पुगिसकेपछि त्यहाँ चाहिँ तपाईँको अकामा बनाउनु पऱ्यो नि। अकामा नबनिसकेपछि चाहिँ ऊ काम गर्दा गर्दा एउटा भाइलाई पक्राउ पऱ्यो।
हजुर
पक्राउ परिसकेपछि पक्राउ पऱ्यो, डिपोर्ट गरेर नेपाल पठाइदियो। नेपाल पठाएपछि हामी कहाँ आइपुग्नु भयो क्या त्यो भाइ। त्यो भाइलाई हामीले क्षतिपूर्ति तथा राहत दिलाउने क्रममा जाँदाखेरि हाम्रो एउटा मेन पर्सनसँग त्यो बेला पनि झगडा भएको, ठुलै झडप भएको थियो क्या, ठुलै झडप भएको थियो।
हजुर
तर त्यो भाइलाई हामीले राहत दिलाएरै छाड्यौँ क्या।
हजुर।
झडप ठुलो नै भयो त्यो। त्यसै क्रममा पनि म आफै स्वयं 20 दिन हिरासतमा पनि बस्नु पऱ्यो भयो। त्यो किन 800 मेन पावरले मेरो विरोधमा खन्यो।
किनकि त्यो बेला म वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालमा वरिष्ठ उपाध्यक्ष पदमा काम गरिरहेको थिएँ। त्यसपछि मलाई के लाग्यो कि भन्दा साँच्चीकै रूपमा मेन पावरको गुन्डागर्दी छ।
हजुर।
उनीहरूको मेन पावर व्यवसाय महासङ्घ स्थापना गरेर चाहिँ जति पीडितहरू गएर अलपत्र परेर नेपाल आए पश्चात चाहिँ आफ्नो क्षतिपूर्ति माग दाबी गर्नका लागि जाँदाखेरि चाहिँ उनीहरूले मेन पावर व्यवसायी सङ्घको नाममा चाहिँ गुन्डागर्दीहरू पालेर, गुन्डाहरू पालेर, गुन्डाको संरक्षण गरेर चाहिँ पीडितहरूलाई धरपकड गर्ने, पिट्ने लगायतका कार्यहरू भइरहेछ। हो, त्यसको विरुद्धमा चाहिँ अहिले
अझ हामीले बुझ्दा त क्षतिपूर्ति माग दाबीको कागज नगरिदिकन नेपालै झिकाउने प्रयास गरिदिँदैन।
त्यस्तो कुराहरू भयो, त्यस्तो कुराहरू धेरै आएको छ। तर हामीले अहिले के गरेका छौँ भन्दा उहाँहरूलाई मैले किनकि अस्ति भने अघि भने एप्लिकेसन हाम्रोमा किन भन्दाखेरि चाहिँ हाम्रोमा एप्लिकेसन निवेदन आइसके पश्चात हामीले फर्स्ट प्रायोरिटी के दिन्छौँ, मेन पावरसँग गएर कुरो गर्छौँ।
त्यही त, पीडितले पैसा लिएको छैन, पैसा पाइसक्यो कागज गर्न लाउँछ सुरुमै जबरजस्ती।
हो, जबरजस्ती हो, भोलिको दिनमा मैले मागदाबी गर्ने छैन, मेरो स्वइच्छाले म नेपाल आउँछु, भोलिको दिनमा क्षतिपूर्तिको मागदाबी गर्ने छैन भनेर कागज गराउँछ क्या उनीहरूले।
हो हो गराउँछ गराउँछ, त्यो चाहिँ हामीले
हो, त्यो भएको कारणले गर्दा चाहिँ उहाँहरू फस्नु भएको छ नि बाहिर। फसेपछि मैले उहाँको आफन्तलाई बोलाउँछु, उहाँको आफन्तलाई बोलाएपछि हामी मेन पावरसँग कुरा गर्छौँ। मेन पावरले त्यही टाइपको प्रश्नहरू गरिरहेको हुन्छ, क्वेसन गर्छ। तर हामीले त्यो टाइपको मागदाबी उनीहरूले जुन एउटा मिलापत्रको कागज बनाउँछ नि, त्यो हामी बन्देज गर्नै दिँदैनौँ क्या।
ए
किनकि जबसम्म मान्छे फर्स्ट प्रायोरिटी मान्छे नेपाल निकाल्ने, निकाले पश्चातको क्षतिपूर्ति मागदाबी गर्ने कुरामा त पीडित र पीडक पक्षको कुरा रह्यो नि त। हो, त्यो कुरामा चाहिँ हामी सबभन्दा फर्स्ट मान्छे निकाल्न पहल गर्छौँ र मान्छे निकालिसकेपछि हामी फेरि एक चरण जान्छौँ। उहाँ नेपाल आइसक्नु भयो, उहाँको क्षतिपूर्ति तपाईँले दिनु पर्यो भन्छ, दिन मान्दैन। वैदेशिक रोजगार विभागमा गएर हामी छलफल गर्छौँ, उहाँको विरुद्धमा निवेदन दिन्छौँ। निवेदन दिएपछि 7 दिनको चाहिँ पत्र काटिदिन्छ वैदेशिक रोजगार विभागले। त्यहाँ पनि वैदेशिक रोजगार विभागमा पनि उहाँहरूको एकदम राम्रो साँठगाँठै हुन्छ, साँठगाँठ हुन्छ।
मेनपावर व्यवसायहरू हुन्छ,
पीडितको न्याय दिने ठाउँ होइन त्यो पनि, पीडितको कुनै पनि कुरा सुनाइ हुँदैन। त्यो कारणले गर्दा हामी स्वयं गएर मेन पावर व्यवसायलाई बोलाउने, तपाईँको वैदेशिक रोजगार विभागको कर्मचारी र हाम्रो संस्थाको आधिकारिक व्यक्तिहरू गएर छलफल गराएर हामीले जसरी पनि उहाँहरूलाई क्षतिपूर्ति दिलाउँछौँ, नत्र भने हामी आन्दोलनमा जान्छौँ नि, होइन?
सर, हजुरले गर्नुभएको काम सराहनीय छ।
हो,
यो तपाईँहरूले गर्नुभएको काम त वास्तवमा नेपाल सरकारले पीडितलाई न्याय दिलाउने काम त नेपाल सरकारको हो नि। किन सरकार यो नसुनेको जस्तो अथवा यो व्यवस्था गरेको हो कि अथवा कसरी चलिरहेको छ सिस्टम?
मुख दर्शक छ कि
होइन, नेपाल सरकारले तपाईँको यो जुन पीडितहरूको उद्धार गर्नका लागि त वैदेशिक रोजगार विभागको स्थापना गरेको छ नि।
मुख दर्शक किन? हजुर,
नेपाल सरकारले त गरेको हो। नेपाल सरकारले एउटा विभाग त खडा गरिदियो हो, तर त्यहाँको विभागको कर्मचारी सबै भ्रष्ट भइदियो क्या, घुसिया भइदियो क्या
भनेपछि माफियाहरूसँग मिलेर काम गर्छ भने सेटिङमा काम हुन्छ त्यो।
एकदम नि। किन भन्दाखेरि तपाईँको मैले देखि अहिलेसम्म 4 वर्षसम्म एउटै कर्मचारी वैदेशिक रोजगार विभागको अनुसन्धान अधिकृत होइन, त्यहाँको शाखा अधिकृत भएर बस्छ त। उहाँहरू एकदम साँठगाँठ छ। उहाँहरूको भनेको दिनभरि अफिसको कार्यालयमा बस्ने हो, बिहान बेलुका भनेको चिया पसल, मिठाई पसल, रेस्टुरेन्टमा भेटघाट हुन्छ कि उनीहरू। त्यो कारणले गर्दा उहाँहरूले कहिले पनि न्याय पाउँदै पाउँदैन।
सर, अनि अघि उहाँले भन्नुभयो 3 लाख रुपियाँ मैले क्यासै दिएँ भन्नुभयो। त्यो क्यास दिएको सन्दर्भमा हजुरले कानुनी उपचार कसरी खोज्नुहुन्छ? क्यास दिएको त प्रमाण नपुगेको त उनीहरूले दिन्छ र त्यसैले दिने भयो त आखिर खातामा
त्यसमा दुईटा अप्सन छ। उहाँको 65,000को भाउचर छ, उहाँ दुबई पुगेर फर्किनु भयो।
भाउचर छ। हजुर,
र अर्को कुरो उहाँसँग च्याटिङ गरेको म्यासेजहरू, भोइस रेकर्डहरू छ नि, त्यो भोइस रेकर्डलाई पनि आधार मान्ने गरेको छ।
रेकर्ड
आखिर अदालती प्रक्रियाले भोइस रेकर्डहरू त्यो च्याटिङलाई प्रमाणको रूपमा मान्छ र चेक अथवा कुनै ब्याङ्किङ कारोबार बाहेक त्यसरी मान्छ र?
होइन, वैदेशिक रोजगार विभागमा बाहिर सूचना नै निकालेको छ।
ए हजुर हजुर।
भोइस रेकर्ड छ भने, च्याटिङ छ भने त्यसलाई चाहिँ आधार मान्ने भन्ने कुरो छ।
कतिपय चेक भएका व्यक्तिहरू पनि फरार भएको घटनाहरू देखिन्छन्। जसलाई उहाँले पैसा बुझाउनु भयो ती व्यक्ति पनि फरार भएको अवस्थामा त कति समयसम्म बिचरा पीडित त कुदैको कुदै तपाईँहरूले न्याय दिलाउन हिँडेको हिँडै, खर्च त्यसै तनाव त्यसै, यो त बडो झमेलाको विषय बन्यो नि वैदेशिक रोजगारीमा जानेहरूलाई।
त्यो त झमेलै छ। यस्तो छ। त्यो चाहिँ कुरो के छ भन्दाखेरि उहाँहरूले पैसा बुझाउँदाखेरि क्यासै बुझाए होइन, अथवा मोबाइल ब्याङ्किङ अथवा उहाँको खातामा हालिदियो, हाले पश्चात उहाँले उडाउन सकेन अथवा के के समस्या पर्यो, उहाँलाई चेक दिन्छ।
हजुर
त्यो चेकको कुरो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको ब्याङ्किङ कसुर सम्बन्धी मुद्दा लाग्ने रहेछ क्या।
हजुर।
त्यो वैदेशिक नखुल्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ ब्याङ्किङ कसुर सम्बन्धी मुद्दा लाग्ने भएको कारणले त्यो चाहिँ चेक बाउन्स गरेर कानुनी प्रावधान त छ नि, प्रक्रियामा जान पनि पायो।
मुद्दा त लाग्छ, त्यो मान्छे भेटेन मुद्दा लाग्ने हो। त्यो मान्छेको मोबाइल स्विच अफ गरेर हिँड्यो भने त अब मुद्दा लगाएर पनि समाउन खोज्न त कठिनै छ नि।
मोबाइल अफ गर्यो भने चाहिँ त्यो चाहिँ कठिनाइ नै छ। यदि ऊ सम्पर्कमा नभइकन मोबाइल लाग्ने, फोन नउठाउने, उहाँको कुरालाई केयरलेस गर्यो भने चाहिँ हामीले जसरी पनि त्यो मान्छेलाई खोज्छौँ, दिन रात नभने जसरी पनि समात्छौँ।
समात्न सक्नुहुन्छ? समात्न सक्नुहुन्छ।
किनकि ब्याङ्किङ कसुरमा उहाँको नाममा जारी दिन्छौँ, पक्राउ पुर्जी जारी गर्छौँ, लोकेसन हेरेर भए पनि उहाँलाई हामी उठाउँछौँ।